काठमाण्डौ उपत्याकाका दुई दर्जन स्थान सधैँ डुबानको जोखिममा। हरेक वर्ष उपत्यकामा पनि पानीको डुबान देखिने गरेको छ। डुबानकै कारण प्रत्येक वर्ष उपत्यकामा जनधनको ठूलो क्षति बढ्दै गएको प्रहरी तथ्याङ्कले देखाउँछ। प्रहरी प्रधान कार्यालय विपद व्यवस्थापन महाशाखाका अनुसार काठमाण्डौ उपत्यकामा मात्र झण्डै दुई दर्जन स्थान डुबानबाट प्रभावित हुने गरेका छन्। गत वर्ष डुबानका कारण उपत्यकाका विभिन्न 23वटा स्थानमा क्षति पुगेको विपद व्यवस्थापन महाशाखाको विवरणले देखाएको छ। बाढी र डुबानका कारण गत वर्ष 920 घर डुबानमा परेका थिए भने एकजनाको मृत्यु, एउटा घरमा पूर्णतया क्षति र दुईवटा जग्गा डुबानमा परेको तथ्याङ्क छ। प्रहरीको विपद व्यवस्थापन महाशाखाको अनुसार 2077मा डुबानबाट प्रभावित विभिन्न 18 स्थानमा घर डुबानमा परेका थिए, जसका कारण 65 परिवार विस्थापित हुनुका साथै एकजनाको मृत्यु भएको थियो। बाढी र डुबानबाट उपत्यकामा 15वटा चौपायाको मृत्यु, दुईवटा घरमा पूर्णतया क्षति, एउटा पुलमा क्षति भएको प्रहरी तथ्याङ्कले देखाउँछ। 2078मा विभिन्न प्रभावित 13 स्थानमा 335 घर डुबानमा परेका थिए भने बाढीका कारण 4 जनाको मृत्यु, एकजना घाइते र एकजना बेपत्ता भएका थिए। अधिकांश भूभाग कंक्रिटले ढाकिएकोले खोलाको पानीको बहाव उच्च हुन थालेसँगै नदी किनाराका बस्ती डुबानको जोखिममा पर्दै गएका छन्। आकाशे पानी संकलन तथा जमिन मुनि जाने प्रक्रिया बन्द भएपछि काठमाण्डौ उपत्यकामा ढल तथा खोलामा पानीको चाप बढ्ने र सोही कारण किनारका बस्तीमा डुबान पर्ने गरेको विज्ञहरू बताउँछन्। कंक्रिट संरचनाको बढ्दो चाप, ढलको व्यवस्थापन पर्याप्त नहुनु र मौसम परिवर्तनका कारण केही वर्ष यता वर्षाको प्रकृतिमा आएको परिवर्तनले बाढी र डुबानको जोखिम प्रत्येक वर्ष बढ्दै गएको सहरी विकास सम्बन्धी जानकार किशोर थापा बताउँछन्। वर्षाको पानी सोस्ने खाली जमिन नहुँदा सबै पानी बगेर खोलामा जान्छ। खोला वरपर समेत मापदण्ड मिचेर संरचना बनेका छन्। छोटो समयमै अत्यधिक वर्षा भइरहेकोले वरपरका बस्तीमा डुबान निम्त्याउनु स्वाभाविक हो। सहरी क्षेत्रको आकाशे पानी व्यवस्थापनमा चासो नदिनुको परिणाम वर्षामा डुबानका रूपमा देखिएको हो, उनले भने। संयुक्त राष्ट्रसंघको एक अध्ययन अनुसार विश्वका उच्च 10 सहरीकरण वृद्धि भएको क्षेत्रमा नेपाल पनि पर्दछ। 0.07 को दशकताका भवन, सडक तथा अन्य पूर्वाधारले 1% जति मात्रै क्षेत्रफल ओगटेको थियो, जुन 2079 सम्म आइपुग्दा बढेर 25% पुगेको छ। सहरी पूर्वाधारविद थापाका अनुसार पानीको सहज बहावलाई चाहिने न्यूनतम चौडाई अवरुद्ध हुने गरी बाटो बनाउने, पर्खाल लगाउने काम उत्तिकै द्रुत गतिमा रहेको छ। यी सबै कारणले एकमुष्ट असरका रूपमा सामान्य वर्षामा समेत डुबानको ठूलो प्रभाव देखिन थालेको छ। यस वर्ष अत्यधिक वर्षा हुने मौसम पूर्वानुमानको सूची जारी भएसँगै बम्सीघाट त्रिपुरेश्वरका भरत नेपाली केही डुबानको चपेटामा परिने डरले त्रसित छन्। 33 वर्षदेखि बागमती किनारमा बसोबास गर्दै आएका उनको परिवारमा वर्षासँगै डर बोकेर आउने गर्दछ। मनसुन सुरु भए यता ठूलो पानी परेको दिन निन्द्रा नै पर्दैन उनलाई। 2 वर्ष यता वर्षामा घरको पहिलो तला पुरै डुब्न थालेकोले उनी यसपालिको मनसुनमा झन डराएका छन्। पहिले पानी पर्दा डुबानको डर हुँदैन थियो। किनाराका बस्ती खोलाले भन्दा अव्यवस्थित ढंगले बढी डुबानमा पर्ने गरेको छ, उनले भने। वर्षामा बागमतीमा आएको बाढीले किनारका बस्तीमा असर पार्ने भए पनि ढल र विभिन्न गल्ली हुँदै बगेको पानी समेत खोला किनारका बस्तीमा गएर जम्मा हुने हुँदा प्रत्येक वर्ष डुबानको जोखिम बढ्दै गएको छ। बम्सीघाटकै 62 वर्षीय विनोद रायमाझी भन्छन्, बागमतीको पानी माथिसम्म आउँदैन, तर टेकु एरियाको ढलले समस्या पारेको छ। यसबारे काठमाण्डौ महानगर बेखबर छ। पानी पर्दा ढलले धान्न नसकेको पानी बस्तीमा पर्दछ, तर यसबारे कसैको चासो भनी देखिँदैन। बम्सीघाटमा मात्र नभई वर्षाको समयमा बागमती किनारका अधिकांश क्षेत्रमा डुबान बढ्न थालेको छ। गत मंगलबार कक्षा कोठा र खेल्ने मैदानमा बाढी पसेपछि भक्तपुर नगरपालिका 4 राम मन्दिर भोलाछे स्थित शान्ति निकेतन माध्यमिक विद्यालयमा पठन पाठन नै प्रभावित भएको थियो। दिउँसो विद्यार्थी सडक छेउमा खेलिरहेका थिए। कक्षा कोठा डुबानमा पर्दा अतिरिक्त कक्षा सञ्चालनका लागि ठाउँ उपलब्ध नभएपछि विद्यार्थीहरू फुर्सदिला देखिन्थे। यहाँ वर्षा सुरु भएसँगै हनुमन्ते खोलामा आएको बाढीको असर देखिन थाल्छ। हरेक वर्ष विद्यालय डुबानमा परेपछि पुस्तकालय, स्टाफ कक्ष वा एउटै कोठामा दुईवटा कक्षा सञ्चालन गर्नुपर्ने बाध्यताका बीच शिक्षक र विद्यार्थीले हैरानी भोग्दै आएका छन्।
असार सुरु नहुँदै 3 पटकसम्म विद्यालय डुबानमा परिसक्यो, जसले गर्दा 10वटा कक्षा कोठा प्रभावित भए। अहिले बिहान र बेलुकाको सिफ्ट मिलाएर कक्षा चलाइरहनु परेको छ। यसबारे नगरपालिकाले अहिलेसम्म चासो देखाएको छैन, विद्यालयका प्राध्यापक महेन्द्र गोपाल कर्माचार्यले भने। बाढीले यस्ता अध्ययनरत 500 भन्दा बढी विद्यार्थी प्रभावित हुन्छन्। विज्ञान र कम्प्युटर प्रयोगशाला, प्रशासन लगायत कक्षामा पढाउनु पर्ने बाध्यता छ। अत्यधिक वर्षा भएको दिन साना कक्षालाई बिदा दिनुपर्ने अवस्था आएको छ, कर्माचार्यले भने। हनुमन्ते खोलामा बाढीका कारण माटो थुप्रिँदै गएकोले सानो बाढी आउँदा समेत वरपरका बस्ती डुबान हुने गरेको छ। स्थानीय बासिन्दाका अनुसार ढल मिसिएको लेदो थुप्रिएका कारण जति सफा गरे पनि दुर्गन्ध फैलिरहेकोले बस्न समस्या भइरहेको छ। प्रत्येक वर्ष खोला वरपर खेत, सांस्कृतिक संरचना, विद्यालय र बस्ती प्रभावित भइरहे पनि खोला व्यवस्थापनमा भने नगरपालिकाले चासो देखाएको छैन।